एजेन्डाका हिसाबले, जनताका मुद्दा उठाएको हिसाबले जित्ने त नेकपा एमाले नै। त्यही नेकपा एमालेको उम्मेदवारहरूले यही 82 फागुन 21 गते हुने मतदानबाट नेपाली जनताले जुन गोप्य मतदान गर्नुहुनेछ, आफ्नो विवेक प्रयोग गर्नुहुनेछ, त्यो विवेक अब यो देशको माटोको रक्षा गर्ने पार्टी नेकपा एमालेलाई नदिएर यो देशलाई खरानी बनाउनुपर्छ भनेर सिंहदरबार सर्वोच्च जलाएर नेपालका इतिहास जलाउनेहरू, पुरातात्विक महत्त्वका भवन जलाउनेहरू, नेताका व्यक्तिगत निजी सम्पत्तिमा आगो लगाएर खरानीको व्यापार गर्नेहरूलाई मतदान गर्नुहुन्छ होला त? पक्कै गर्नुहुन्न। जुन पार्टीले बोकेका देशभक्तिपूर्ण मुद्दाहरूको कारणले राष्ट्रियता, सार्वभौमिकता, अखण्डताको रक्षाको खातिर नेकपा एमालेका नेता कार्यकर्ताहरूले राष्ट्रिय एजेण्डा बोके बापत नेकपा एमाले सजाय पाउनुपर्ने हो। युवा पाकासँगै दाँजिएर नारिएर पाको हुने कुरा हो। त्यस कारणले गर्दा विचारका आधारमा नेकपा एमाले उमेर हदलाई प्रधान विषय मान्दैन। 24 गतेका ध्वंसात्मक र निरपेक्ष आलोचनाका मुद्दा हाम्रा होइनन् पत्रकार मित्र, ती वाञ्छित अवाञ्छित स्वार्थ समूहका मुद्दा हुन्, ती ध्वंसात्मक मुद्दाहरू। त्यस कारणले गर्दाखेरि नेपाल आजदेखि होइन, सन् 1816 मार्च 4 को सुगौली सन्धिपछि नै युवा त्यो कोणबाट कहिले औपनिवेशिक, नौपनिवेशिक, अर्ध औपनिवेशिक चरित्रबाट गुज्रिँदै आएको यथार्थ हो। एमसिसीसम्म हुँदै आउँदा एनजिओ आइएनजिओको समानान्तर सत्ता चलाएर नेपालको पुरानो अथवा नेपालको कला राज्यकी सत्तालाई कमजोर बनाउनको निम्ति जुन एनजिओ आइएनजिओको समानान्तर सत्ता अभ्यास नेपाली समाजमा देखा पर्यो, छँदैछ त। हामी त्यसलाई निश्चित पार्ने प्रक्रियामा यहाँ सरकारमा छ त, हाम्रो पार्टी सरकारमा छ त, मूलधारका राजनीतिक पार्टीहरू सरकारमा छ त, ती षड्यन्त्रहरूका जालहरू तोड्न किन सकेनन्? त्यो प्रश्न यहाँले गर्नुहुन्छ भने त्यो जायज कुरा हो।
नेकपा एमालेका बौद्धिक नेता आरसी न्यौपाने सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
अब अहिले नेकपा एमाले ठ्याक्कै शब्दै कम छ होइन, त्यति ठुलो विरासत बनाएको पार्टी एउटा साँच्चै के भयो नेकपा एमालेलाई यस्तो?
समृद्ध नेपाल सुखी नेपालीका युगीन सपनाहरू साँचेर नेपाली जनताको उज्जवल भविष्यको रातो बिहानीको मिरिमिरी जन्माउनको निम्ति नेकपा एमाले आफूलाई विगतदेखि नै निरन्तर सामाजिक न्याय र रूपान्तरणको प्रक्रियामा अविच्छिन्न रूपमा अगाडि बढाइरहेको छ। यति बेला नेपालको राष्ट्रिय शक्तिको रूपमा राष्ट्रिय एजेण्डा बोकेर अगाडि बढ्दै गर्दा अनायास रूपमा घट्न पुगेका घटना परिघटनाको उपजको रूपमा हामी प्रतिनिधि सभा निर्वाचन 2082 को सन्निकट पुगेका छौँ। यही मिति 82 फागुन 21 गते आम निर्वाचन हुन गइरहेको छ। यो निर्वाचनको सन्दर्भमा यो निर्वाचन अनायास रूपमा किन आयोजना गर्नु पर्यो र यसका पछाडिका पृष्ठभूमिहरू, कारण र कार्यहरूको बारेमा गहिरोसँग अनुसन्धान मूल्याङ्कन गर्दा नेपालको राष्ट्रिय राजनीतिमा नेकपा एमाले मात्र एउटा यस्तो राष्ट्रिय देशभक्त क्रान्तिकारी शक्तिको रूपमा स्थापित पार्टी हो, जुन पार्टीले बोकेका देशभक्तिपूर्ण मुद्दाहरूको कारणले राष्ट्रियता, सार्वभौमिकता, अखण्डताको रक्षाको खातिर नेकपा एमालेका नेता कार्यकर्ताहरूले राष्ट्रिय एजेण्डा बोके बापत नेकपा एमाले सजाय पाउनुपर्ने हो भन्ने खालको एउटा कुविचार अनायास रूपमा पल्लवित हुन पुगेको परिणति भदौ 23-24 को घटना हामीले सामना गर्नु पर्यो। त्यसपछि नेकपा एमालेमाथि वाञ्छित अवाञ्छित स्वार्थ समूहहरूले आफ्नो रणनीतिक स्वार्थ पूर्तिको निम्ति दोष जति एमालेको नाफा जति आफ्नो भन्ने, काफल पनि पाको बिउ पनि कुहियो भन्ने दोक्लो चरित्रका साथ नेकपा एमालेलाई घेराबन्दी गर्न आइरहेको परिप्रेक्ष्यमा यहाँले गर्नुभएको प्रश्न पनि सायद त्यसैको वरिपरि होला। यस अर्थमा नेकपा एमाले
नेकपा एमाले मौलाउनु पर्ने पार्टी हो तर ओइलायो भन्ने छ कि?
ती सबै खालका वाञ्छित अवाञ्छित स्वार्थ समूहहरूका तिगडमहरूका ती सांस्कृतिक साम्राज्यवादका तीरहरू भाँचेर नेपाली जनताको उज्जवल भविष्यको कार्यभार पुरा गर्नको निम्ति आफूलाई चुनौतीका बीचबाट सम्मानको शिखरको यात्रामा अगाडि बढाइरहेको अवस्थामा छ। यस कारणले गर्दा के भयो एमाले भन्ने होइन, यो देशको कार्यभारको सन्दर्भमा, यो देशका राष्ट्रिय मुद्दाका सन्दर्भमा, यो देशको उज्जवल भविष्य निर्माणको सन्दर्भमा युगीन एजेन्डाहरू बोकेर नेकपा एमाले यो देश र जनताप्रति जिम्मेवारी र जवाबदेहिता जुन प्रकट गरेको छ त्यो प्रकट अविच्छिन्न रूपमा अगाडि बढ्छ। नेकपा एमाले यो देशको राष्ट्रिय शक्ति मात्र होइन, यो देशका करोडौँ नेपाली जनताको उज्जवल भविष्यको एउटा मानक, उज्जवल भविष्यको अभिभावक भएको नाताले अब एमालेमाथि प्रश्न होइन, एमाले जिम्मा र जवाबदेही शक्ति हो भन्ने उत्तर नेकपा एमालेका समस्त नेता कार्यकर्ताहरूले यो चुनाव मार्फत दिने प्रक्रियामा हामी छौँ, हामी दिइरहेका छौँ। त्यस कारणले गर्दाखेरि के भयो हिजोको एमाले आजको एमाले भन्ने प्रश्न होइन पत्रकार मित्र। नेकपा एमाले हिजो पनि देशभक्तिको खाँडो जगाएर अगाडि बढेको शक्ति हो। मनमोहन र मदन भण्डारीको एउटा चाहिँ एकताबाट निर्माण भएको पार्टी, जनताको बौद्धिक जनवादको क्रान्तिकारी विचारबाट दिग्दर्शन भएको पार्टी, नेपाली जनता गोलबन्द भएको एकातिर राष्ट्रिय झन्डा, एकातिर वर्गमुक्तिको झन्डा बोकेर यो देशको समृद्धिको खातिर निरन्तर निरन्तर उकाली ओह्राली देउराली चौतारीहरू भन्ज्याङहरूमा नेपाली जनताका सुख दुःखमा साथी बनेर अगाडि बढेको सन्दर्भमा नेकपा एमाले के भन्ने प्रश्न होइन, नेकपा एमाले कता भन्ने प्रश्न होइन। नेकपा एमाले यो देश निर्माणको राजमार्गमा निरन्तर अगाडि बढिरहेको छ, बढिरहन्छ। यो आम निर्वाचन 2082 फागुन 21 को निर्वाचन कुनै स्वार्थ समूहले रोकेन भने फेरि पनि नेकपा एमाले नेपाली जनताको अग्राधिकार मत प्राप्त गरेर बढीभन्दा बढी मत प्राप्त गरेर यो देशको शासकीय सत्ता कला सत्ता सञ्चालन गर्नको निम्ति जिम्मेवार भएर अगाडि बढ्छ। त्यो बढ्ने प्रक्रियामा नेकपा एमाले एउटा सशक्त जिम्मेवार शक्तिको रूपमा अगाडि बढिरहेको हुँदा अब नेकपा एमालेलाई नेगेटिभ प्रश्न होइन, नेकपा एमाले बोकेका एजेन्डाहरूको बारेमा बहस अनिवार्य छ र त्यो बहसको निम्ति पत्रकार मित्रहरूलाई म हार्दिक welcome गर्न चाहन्छु।
अब जस्तो नेकपा एमाले प्रति सदाशयता राख्दै गर्दाखेरि पनि अब तपाईँहरूको अध्यक्षले नै चुनाव हार्ने निश्चित छ भन्ने कुरा सुनिराखेको छ कि?
निर्वाचन लोकतन्त्रको प्राण हो र लोकतन्त्रमा निर्वाचन अनिवार्य हुन्छ। निर्वाचन भनिसकेपछि दलीय दलहरू हुन्छन् र दलहरूको बिचको प्रतिस्पर्धा भनेको प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने मदन भण्डारीले नै दिशानिर्देश गरेको लाइन हो। त्यस कारणले गर्दा चुनाव भइसकेपछि फलानाले पहिल्यै जित्छ भन्ने कुरा अथवा चाहिँ फलानु हार्छ भनेर ठोकुवा गर्ने कुरा यो निर्वाचनको मूल्य मान्यता र आदर्श र संस्कार र विधि र आचार संहिताको भित्रको विषय होइन। हो, मान्छेहरूले यो हार्छ होला, यसले जित्छ होला भन्ने एउटा सम्भावनाको बहस स्वाभाविक कुरा हो। तर पनि नेकपा एमाले यो चुनावमा जितेन भने कसले जित्छ पत्रकार मित्र? नेकपा एमाले यो देशका जनताको मुद्दा बोकेर हिँड्ने, पूर्वाधारका विकासका, राष्ट्रिय शक्ति सन्तुलनका मुद्दा, धर्म संस्कृतिका मुद्दा, छिमेकी भारत र चीनलाई सन्तुलन बनाएर युरोप अमेरिकालाई पनि सन्तुलित बनाएर अगाडि लाने मुद्दा बोकेर आएको पार्टी समग्रतामा विकासको पर्याय भएको नाताले अब एमाले चुनावमा नजितेर कसले जित्छ? त्यस कारणले गर्दा नेकपा एमालेसँग प्रतिस्पर्धा गर्न आउने मित्र पार्टीहरूलाई म स्वागत गर्न चाहन्छु।
अन्य पार्टीहरूमा सबैमा युवाहरू छन्, नेकपा एमालेमा सबै वयोवृद्ध मात्रै भए भन्ने छ कि?
त्यो गलत कुरा हो। इतिहासको तथ्य अनुसन्धानका तथ्यको आधारमा बोल्नुपर्छ पत्रकार मित्र। अहिले निर्वाचन आयोगमा गएर नोमिनेसन गएका उम्मेदवारहरूको उमेर हद हेर्नुहोस्। म त एउटा के मान्यता राख्छु भने हामी प्राकृतिक भौतिकवादमा विश्वास गर्ने भन्नुहोस् अथवा द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्नेहरूले एउटा निश्चित उमेर हदलाई एउटा गतिशीलताको पर्याय मान्नु हुँदैन। मान्छेको विचार निर्माणको प्रक्रिया उमेर हदभित्र कैद हुन सक्दैन। इतिहासमा थुप्रै ऋषिहरू, थुप्रै वैज्ञानिकहरू 70 प्लस पछि पनि थुप्रै आविष्कार गरेर एउटा नाम कमाएका अल्बर्ट आइन्स्टाइन भन्नुहोस्, अन्य नेताहरू भन्नुहोस्, स्टिफन हकिन्स भन्नुहोस्, उनीहरूले पनि धेरै ठुल्ठुला विज्ञानका सिद्धान्तहरू बुढेसकालमा 70 पछि नै प्रतिपादन गरेका छन्। त्यस कारणले उमेरका कारणले उमेर भर्खरको 20 वर्षको अथवा 30 वर्षको अथवा चाहिँ 70 वर्षको भयो भन्ने यो प्राविधिक कुरामा हामी अलमल, हामीले राष्ट्रिय एजेन्डामा केन्द्रित हुनुपर्छ। देशका मुद्दाहरू कसले बोकेको छ, जनताका मुद्दाहरू कसले बोकेको छ, सुख दुःखका मुद्दा कसले बोकेको छ, देश निर्माणको मुद्दा कसले बोकेको छ, असल इतिहासको सम्बोधन गर्ने मुद्दा कसले बोकेको छ भन्ने बहस गर्नुपर्छ, राष्ट्रिय एजेन्डामा बहस गर्नुपर्छ। यस अर्थमा नेकपा एमालेभित्र उमेर हदकै हिसाबले पनि 40 मुनिका साथीहरू थुप्रै 100 प्लस हुनुहुन्छ। अनि पाका उमेरका साथीहरू पनि हामीसँग झन्डै समानुपातिक सबै गर्दाखेरि 100 प्लसकै हाराहारीमा हुनुहुन्छ। त्यस कारण हामीले उमेरमा एउटा ज्येष्ठ नागरिक भनेर अपमान गर्ने कुरा पनि होइन, युवा भनेर साह्रै चाहिँ असहो खुसी बाँडेर चाहिँ युवाले सबै कुरो गर्छ भन्ने कुरा पनि युवा पाकासँगै दाँजिएर नारिएर पाको हुने कुरा हो। त्यस कारणले गर्दा विचारका आधारमा नेकपा एमाले उमेर हदलाई प्रधान विषय मान्दैन। नेकपा एमाले यो देशका मुद्दाहरू राष्ट्रियता सङ्कटमा परेको बेला अहिले चाहिँ देशी विदेशी प्रतिक्रियावादी तत्त्वहरूले नेपालको राष्ट्रिय स्वतन्त्र अखण्डतालाई चाहिँ धार याद लाएर नेपालको मौलिक पहिचानलाई छिटछुतन गर्ने प्रक्रियामा अगाडि बढेको सन्दर्भमा यो राष्ट्रको मौलिक पहिचान र चरित्र बचाउनको निम्ति, ओमकार परिवारको सभ्यता र संस्कार बचाउनको निम्ति, विभिन्न वर्ग क्षेत्र लिङ्ग जात जातिको मौलिक चरित्र मिलेर बसेको अन्तर्घुलित नेपाली समाजको चरित्रलाई संरक्षण, सम्वर्धन, प्रवर्धन, प्रबोधन गरेर फेरि भविष्यको पिँढीलाई समृद्ध नेपाल सुम्पनेको निम्ति नेकपा एमाले यो चुनावमा देशभक्तिका राष्ट्रवादी एजेन्डाहरू होइन, दीर्घकालीन प्रकृतिका मूर्त राष्ट्रिय एजेन्डाहरू बोकेर अगाडि आइरहेको छ। त्यस कारणले गर्दा त्यो एजेन्डा युवाहरू उमेरका हकले युवाहरूले पनि बोक्नु भएको छ, उमेरका हिसाबले ज्येष्ठ कमरेडहरूले पनि बोक्नु भएको छ। यहाँ उमेर प्राविधिक कुरा एजेन्डा प्रधान विषय हुनाले नेकपा एमाले नीति प्रधान पार्टी भएको नाताले एमाले देशका मुद्दाहरू वस्तुगत परिस्थितिको भूराजनीतिक सन्तुलनलाई मिलाएर अगाडि लाने खालका एजेन्डाहरू बोकेर अगाडि आइरहेको हुनाले अब नेकपा एमालेसँग टक्कर गर्ने साथीहरूले टक्कर गर्ने कुरा लोकतन्त्रको सुन्दरता हो, तर एजेन्डाका हिसाबले जनताका मुद्दा उठाएको हिसाबले जित्ने त नेकपा एमाले नै। त्यही नेकपा एमालेको उम्मेदवारहरूले यही 82 फागुन 21 गते हुने मतदानबाट नेपाली जनताले जुन गोप्य मतदान गर्नुहुनेछ, आफ्नो विवेक प्रयोग गर्नुहुनेछ। त्यो विवेक अब यो देशको माटोको रक्षा गर्ने पार्टी नेकपा एमालेलाई नदिएर यो देशलाई खरानी बनाउनुपर्छ भनेर सिंहदरबार सर्वोच्च जलाएर नेपालका इतिहास जलाउनेहरू, पुरातात्विक महत्त्वका भवन जलाउनेहरू, नेताका व्यक्तिगत निजी सम्पत्तिमा आगो लगाएर खरानीको व्यापार गर्नेहरूलाई मतदान गर्नुहुन्छ होला त? पक्कै गर्नुहुन्न। नेपाली जनता ऋषिमुनिहरूको मा जन्मेका ऋषिहरूका सन्तान भएको नाताले, भीमचन्द्र भक्ति थापाका सन्तान भएको हुनाले जसले राष्ट्रवादको खाँडो जगाएको छ, जसले राष्ट्रवादको एउटा चाहिँ एकताको सन्देश दिन मुद्दा बोकेर अगाडि बढेको छ, त्यही पार्टी नेकपा एमाले हो। नेकपा एमालेका सूर्य ध्वजवाहक उम्मेदवारहरूलाई फागुन 21 मा मतदान नेपाली जनताले गरेर यो देशको सार्वभौमिकता र अखण्डताको रक्षा गर्दै समृद्ध नेपाल, सुखी नेपाली, हिमाल पहाड तराई कोही छैन पराई भन्ने मुद्दालाई सम्बोधन गर्नुहुन्छ। यस अर्थमा अब नेकपा एमाले विजयको सन्निकट छ यस अर्थमा। तर अहिले प्रतिस्पर्धाको प्रक्रियामा हामीले सबै कुरा निरपेक्ष बोल्नु हुँदैन।
अब जस्तो तपाईँको पार्टी सरकारमा हुँदाखेरि आन्दोलन गरेर लखेटिदिन्छन् होइन, अहिले चुनावमा जाँदै गर्दाखेरि पनि भारतबाट दलाई लामाका सेकेन्ड म्यान यहाँ प्रवचन गर्न आइदिन्छन्। तपाईँले भने जस्तो विदेशीहरूको जो हस्तक्षेप बढिरहेको छ, यो त सरकारमा हुँदा पनि रोक्न सक्नु हुँदैन, सरकारमा नहुँदा पनि रोक्न सक्नु हुँदैन, के भइरहेको हो यो?
स्वाभाविक रूपमा हामीले यो 23-24 को जेनजी मुभमेन्टपछि जेनजीका युवाहरूले उठाएका मुद्दाहरू नेकपा एमालेका मुद्दा हुन्, देशका मुद्दा हुन्, सकारात्मक मुद्दाहरू। तर 24 गतेका ध्वंसात्मक र निरपेक्ष आलोचनाका मुद्दा हाम्रा होइनन् पत्रकार मित्र, ती वाञ्छित अवाञ्छित स्वार्थ समूहका मुद्दा हुन्, ती ध्वंसात्मक मुद्दाहरू। त्यस कारणले गर्दाखेरि नेपाल आजदेखि होइन, सन् 1816 मार्च 4 को सुगौली सन्धिपछि नै युवा त्यो कोणबाट कहिले औपनिवेशिक, नौपनिवेशिक, अर्ध औपनिवेशिक चरित्रबाट गुज्रिँदै आएको यथार्थ हो। तर पनि नेपाली समाजका हामी राजनीतिक पार्टीहरूले पटक पटक नेपालको राष्ट्रिय स्वाधीनता र स्वतन्त्रताको मुद्दालाई संरक्षण गर्ने सन्दर्भमा जति जिम्मेवार हुनुपर्ने थियो त्यति हुन सकियो सकिएन, इतिहासमा प्रश्न छ, त्यसको समीक्षा गरौँला। तर अहिले यति बेला नेकपा एमालेलाई कमजोर बनाउने सवालमा, नेपालको राष्ट्रिय स्वत्व चरित्रलाई कमजोर बनाउनको निम्ति नेपालको मौलिक पहिचानको विसर्जन गरेर यो राष्ट्रलाई विघटन गरेर सिक्किमीकरण र भुटानीकरण अथवा चाहिँ फिजीकरणको सङ्घमा लान सकिन्छ कि भन्ने अभिष्टका साथ केही शक्तिहरूले नेपालकै मानिसहरू प्रयोग गरेर, नेपालकै शक्ति दलहरू प्रयोग गरेर फेरि त्यसको प्रपञ्च रचिरहेको कुरा हामीले नकार्न सक्दैनौँ। तथापि ती सबै खालका षड्यन्त्रहरू चकनाचुर पारेर हामीले यो देशको मौलिक पहिचान र स्वत्व रक्षाको निम्ति निरन्तर आवाज उठाइरहेका छौँ। त्यो उठाउने शक्ति भनेको नेकपा एमाले हो। र अहिले दलाई लामाका कुरा भन्नुहोस् वा यो पश्चिमा सांस्कृतिक साम्राज्यवादका कुरा भन्नुहोस् वा देशी विदेशी प्रतिक्रियावादी तत्त्वहरूका कुरा नै किन नभन्नुहोस्, होइन, तर ती सबै कुराहरूदेखि नेकपा एमाले सतर्क छ, सचेत छ। त्यसलाई कर्मिक रूपमा त्यसलाई चाहिँ निस्तेज पारेर जाने कुरा र नेपालका विविधता बीचको एकत्वको मौलिक पहिचानलाई संरक्षण गर्दै छिमेकी चीन, भारत मैत्री र युरोप अमेरिकन सन्तुलनमुखी विदेश नीतिका साथ अगाडि बढ्नुपर्छ भन्ने अभिष्ट नेकपा एमालेको हो। त्यो अभिष्टका साथ अगाडि बढेको सन्दर्भमा अझै पनि पानी धमिल्याएर अझै पनि माछा मारेर उद्धत प्रवृत्तिहरू युवा त्यो कोणबाट नेपालका मूलधारका राजनीतिक पार्टीहरू विशेष गरी नेकपा एमालेमाथि प्रहार गर्ने, नेपालको मौलिक शक्तिमाथि प्रहार गर्ने यो षड्यन्त्र गरिरहेका छन्। त हामी त्यसबारेमा बेखबर छैनौँ, तर पनि त्यसलाई हामीले कर्मिक रूपमा, शीघ्र विजयको रूपमा होइन, कर्मिक रूपमा त्यसलाई निस्तेज पार्दै गएर न्याय र रूपान्तरणको झन्डालाई एउटा शिखरणीय बनाउनको निम्ति हामी निरन्तर क्रियाशील हुन्छौँ। यी सबै खालका जालजेल र षड्यन्त्रहरू नेपालको राष्ट्रिय हित विरुद्धका छन्, नेकपा एमाले विरुद्ध छन्, नेपाली जनताका विरुद्ध छन्। ती सबै खालका तिगडम र षड्यन्त्रका जालहरू हामीले च्याचुत पार्नेछौँ, नेपाली जनताले च्याचुत पार्नेछन्। त्यसको निम्ति फागुन 21 को आम निर्वाचन, प्रतिनिधि सभाको निर्वाचनमा नेपाली जनताले नेकपा एमालेको सूर्य चिन्हमा मतदान गरेर सबै खालका प्रपञ्च र षड्यन्त्रका विरुद्ध शक्ति लड्नको निम्ति शक्ति प्रदान गर्न नेकपा एमालेलाई ऊर्जा प्रदान गर्न नेकपा एमालेलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँको 7-8 लाख कार्यकर्ता छ भनेर दाबी गर्दै गर्दाखेरि यो शक्तिसँग झुकेर भागेर लुकेर हिँड्नु परिरहेको छ। यसलाई सङ्गठन बलियो गराउन तपाईँहरूको योजना चाहिँ के छ?
हामी लुकेका छैनौँ, हामी लुक्नु पर्दैन। मैले अघि नै भने प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्नुपर्छ। राजनीति भनेको खुला र पारदर्शी हुनुपर्छ, छलछाम र षड्यन्त्र हुनुहुन्न भन्ने नेकपा एमालेको नीति हो, मदन भण्डारीको नीति हो, जबजको नीति हो र नेपाली जनताको पनि भावना त्यही हो। तर नेपाल राष्ट्रलाई चलखेलको क्रीडास्थल बनाउनको निम्ति विगतदेखि नै भइरहेका षड्यन्त्रहरू त युवा त्यो कोणबाट चाहिँ 1 2 3 हुँदै आइरहेको त थियो त। पछिल्लो एमसिसीसम्म हुँदै आउँदा एनजिओ आइएनजिओको समानान्तर सत्ता चलाएर नेपालको पुरानो अथवा नेपालको कला राज्यकी सत्तालाई कमजोर बनाउनको निम्ति जुन एनजिओ आइएनजिओको समानान्तर सत्ता अभ्यास नेपाली समाजमा देखा पर्यो, छँदैछ त। हामी त्यसलाई निश्चित पार्ने प्रक्रियामा यहाँ सरकारमा छ त, हाम्रो पार्टी सरकारमा छ त, मूलधारका राजनीतिक पार्टीहरू सरकारमा छ त, ती षड्यन्त्रहरूका जालहरू तोड्न किन सकेनन्? त्यो प्रश्न यहाँले गर्नुहुन्छ भने त्यो जायज कुरा हो। निश्चित रूपमा हामीले त्यसलाई जसरी तोड्न सक्नु पर्थ्यो र नेपाली जनतालाई जुन विश्वास दिलाउन सक्नु पर्थ्यो, असल इतिहासको सही सम्बोधन गरेर नेपाली अपराजित मातृशक्तिको यो माटोलाई विजयको झन्डा गाड्नु पर्थ्यो, त्यो हामीले नसकेको यथार्थ। तथापि ती इतिहासका चाहिँ कमी कमजोरीहरूले गर्दा कर्मिक रूपमा त्यसलाई सुधार्ने प्रक्रियामा त फेरि छँदै थियो। त्यसले इतिहासमा भएका कमजोरीहरू करेक्सन गर्नुपर्ने जरुर छ। हामीले पनि सत्तामा हुँदा भएका हाम्रा पनि कमी कमजोरीहरू जसरी राष्ट्रिय एजेन्डा, दीर्घकालीन प्रतिका एजेन्डाहरूलाई सम्बोधन अगाडि जाने सवालमा शिक्षा, स्वास्थ्य, रोजगारका अहम सवाललाई राज्यकै दायित्वभित्र राख्ने कुराहरू भनौँ, नागरिकता ऐनदेखि लिएर होइन यो संविधान निर्माण गर्ने बेलामा राज्यको पुनर्संरचनाका सवालहरू, त्यसपछि सात प्रदेशका सवाललाई पुनर्विचार गर्ने कुराहरू, निर्वाचन प्रणालीलाई पुनर्विचार गर्ने कुराहरू, नागरिकता ऐनलाई पुनर्विचार गर्ने कुराहरू, विदेश सम्बन्धलाई पुनर्विचार गर्ने कुराहरू, विदेश यी पुँजीलाई नेपालमा भित्र्याउने सन्दर्भमा राष्ट्रिय हित अनुकूल छ वा छैन भन्ने कुरा ख्याल गरेर नेपालको हित अनुकूल विदेशी पुँजी र प्रविधि भित्र्याउने कुराहरूमा हामी कति सचेत भयौँ, कति जिम्मेवार भयौँ, भएनौँ भन्ने कुरा हाम्रो समीक्षाको विषय छ। किन हामी हिजो जति सचेत हुनुपर्ने थियो, जति जिम्मेवार हुनुपर्ने थियो, त्यति हुन नसकेको कारणले एनजिओको समानान्तर सत्ता, आइएनजिओको समानान्तर सत्ता भयो र त्यो समानान्तर सत्ताले सत्ता गुल्टाइदियो। त्यो त हामीले भोगिरहेका छौँ नि, त्यो समीक्षा त हामीले गर्नुपर्छ। र अहिले हामी चुनावको मुखमा छौँ, त्यो हामीले समीक्षा गर्न बाँकी पनि छ। हाम्रा महाधिवेशनहरूले त्यसको बारेमा समीक्षा गरेको छ, हाम्रा केन्द्रीय समितिका मिटिङहरूले त्यसको बारेमा समीक्षा गरेको छ, अन्य राजनीतिक पार्टीहरूले पनि त्यसको बारेमा समीक्षा गर्नु पर्ला, मूलधारका राजनीतिक पार्टीहरूले गर्छौँ। र अहिले चुनावको प्रक्रिया भन्नाले इतिहासका गहिरो समीक्षा र अन्वेषणका विषयहरू थाती राख्दै अहिले हामी निर्वाचनमा आम फालेका छौँ। त्यस कारणले गर्दा अब यो निर्वाचन भनेको ध्रुवीकरणको मुद्दा बोकेको छ। यो निर्वाचनले देशभक्त क्रान्तिकारीहरूलाई विजय गराउने वा राष्ट्रघाती दलालहरूलाई विजय गराउने अथवा चाहिँ तपाईँको चाहिँ नयाँको नाममा पुरानोलाई निषेध गरेर नयाँका नाममा उदाएका वाञ्छित अवाञ्छित स्वार्थ समूहका अखडाहरूलाई बलियो बनाउने वा असल इतिहास बोकेको पार्टीहरूलाई बलियो गराउने भन्ने सवाल आम निर्वाचनमा देखिएको छ। त्यस कारणले मलाई विश्वास छ अबको यो आम निर्वाचनले यी सबै खालका छिनो फानो गर्नुपर्छ, गर्नेछ। हुन त निर्वाचन मात्रै सम्पूर्ण कुरा होइन, अहिले पनि यो निर्वाचन रोक्ने प्रपञ्चहरू रचिएकै छ। अहिले पनि यो निर्वाचनमा अनेक खालका सामाजिक सञ्जालहरू, मिडियाहरू प्रयोग गरेर अनि मूलधारका राजनीतिक पार्टीहरू असल इतिहासको सम्बोधन गर्ने राजनीतिक शक्तिहरूलाई कमजोर बनाएर पुराना केही पनि होइन, सब नयाँ हुन् भन्ने खालको एउटा निरपेक्ष र ध्वंसात्मक आलोचनाको बाटो र प्रचारको शैली जुन अपनाइएको छ त्यो शैली बेठिक छ। प्रतिस्पर्धाबाट श्रेष्ठता सबैले गर्नुपर्छ, लोकतन्त्रमा नयाँ पुराना सबै दलहरू जन्मन पाउँछ, प्रतिस्पर्धा गर्नुपर्छ। तर पनि कसैलाई निरपेक्ष आलोचना गरेर, ध्वंसात्मक आलोचना गरेर होइन, मेरै गोरुको 12 टक्का हो भन्नेको हिसाब गरेर इतिहास निर्माताहरूलाई धारेहात लगाएर नयाँ भन्नेहरूले यो मुलुकलाई कहाँ पुर्याउलान् प्रश्न छ। यो प्रश्नको छिनोफानो यदि निर्वाचन भयो भने फाउन 21 ले गर्छ। त्यो फाउन 21 मा देशभक्त क्रान्तिकारी नेपाली जनताहरूले अपराजित मातृशक्तिको माटो हात मुठीमा राखेर एउटा हातले छाती समातेर यो मातृशक्तिको इतिहासलाई कमजोर हुन नदिनको निम्ति मतदान मात्र मार्फत प्रण र सङ्कल्प अभिव्यक्त गर्नुपर्छ भन्ने कुरा नेकपा एमाले आह्वान गरेको छ। त्यो आह्वानमा मलाई विश्वास छ सम्पूर्ण नेपाली जनता मतदाताहरूले नेकपा एमालेलाई मतदान गरेर यो देशको राष्ट्रियता बचाउनको निम्ति, समृद्धिको उभार ल्याउनको निम्ति नेकपा एमालेलाई साथ दिनुहुन्छ भन्ने कुरा नै हो।
तपाईँले चुनावमा टिकट लिनु भएन, तर जो जसले टिकट लिनु भएको छ नि उहाँहरूलाई जनताले चुनाव तपाईँलाई भोट हामीले किन दिने भनेर सोधेपछि तपाईँ प्रतिनिधिको पात्रको रूपमा नेकपा एमाले त्यस्तो के गर्यो जसको कारणले गर्दाखेरि भोट दिनु पर्यो?
म नेकपा एमाले मात्रै भन्दिनँ, नेपाली काङ्ग्रेसले पनि, हिजोको माओवादी अहिले नेकपा भएको छ त्यसले पनि पटक पटक सरकारमा जाँदा यो देश र जनताको निम्ति धेरै काम गरेका छन्। मधेसवादी दलहरूले पनि गरेका छन्। संयुक्त सरकार बनाएर आउँदाखेरि कसैले केही गरेन, माखो मारेन भन्ने कुराहरू यो भ्रम हो। यो भ्रमको राजनीति विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले गरिरहेको छ,
नेपालमा बस्नै सकिँदैन, नेपालमा बस्नै सकिँदैन, युवाहरूलाई रोजगारी नै छैन।
त्यो होइन। म भन्दैछु यो देश बनाउने, यो राष्ट्र निर्माण गर्ने कुरा यो राष्ट्र हो भन्ने स्वतः चरित्र जुन महेन्द्रले पृथ्वीनारायण शाहले एकीकरण गरेको मुलुकलाई महेन्द्रले प्राण प्रतिष्ठा गरे, पूर्वाधार विकासको आधार निर्माण गरे र त्यसलाई समृद्ध बनाउने काम नेकपा एमालेको 51 सालको 9 महिने मनमोहन नेतृत्वको सरकार, त्यसपछि पटक पटक एमालेका नेतृत्वको सरकार र राजनीतिक दलहरूका सरकार र पछिल्लो समय नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गर्दै गर्दा यो मुलुकमा आशा जगाउने काम गरे होइन। पूर्वाधार विकासमा पूर्व पश्चिम राजमार्ग कसले बनायो? उत्तर दक्षिणका राजमार्गहरूको चाहिँ तिनसँग चाहिँ सम्झौता, भारतसँग सम्झौता गरेर कसले बनायो? होइन, सुरुङ मार्ग मार्फत सिँचाइ कसले गरायो? अनि सुरुङ मार्गको चाहिँ या कसले देशभरि 800 753 गाउँपालिकामा स्वास्थ्य 15 बेडको स्वास्थ्य अस्पताल कसले बनायो भनेको छैन। गाउँ गाउँ स्वास्थ्य चौकी कसले लयो? गाउँ गाउँमा विद्यालय र क्याम्पस कसले लयो? यी राजनीतिक दलहरू विशेष नेकपा एमालेको नेतृत्वको सरकारले लगेको होइन, मूलधारको राजनीतिक पार्टीले लगेका होइनन्। घर घर पानीको धारा कसले लयो?
हात हातमा मोबाइल कसले लग्यो? सूचना प्रविधि। हामीले गरेका विकासका पूर्वाधारहरू जुन मोडेलाइटी छन्, यो त यसलाई त सकारात्मक लिनु पर्यो नि।
युवाहरू अड्डिने रोज
यो काङ्ग्रेसले पनि राम्रो गरेको छ, यसमा एमाले गरेको छ, माओवादी नेतृत्व सरकारमा जाँदा पनि यो देशको समृद्धिको निम्ति मूलधारका राजनीतिक पार्टीहरूले योगदान गरेका छन्।
यी सबै भएका छन्, तर युवाहरू अड्डिनको लागि रोजगारीको व्यवस्था किन भएन भन्न खोजेको।
हो, यो किन हो भने हेर्नु, यो अहिलेको समाजमा विज्ञान प्रविधिले उत्पादक शक्तिको रूप ग्रहण गरेको छ। हिजो उत्पादक शक्तिको रूपमा चाहिँ हाम्रा औजारहरू मेसिनहरू थिए भने आज विज्ञान प्रविधि, चिप, सफ्टवेयर, सूचना प्रविधिबाट पनि धेरै उत्पादनका कामहरू गर्न सकिने युगमा हामी यहाँ बसेर अमेरिकाको काम गर्छौँ, अमेरिका बसेर नेपालको काम गर्छौँ, सूचना प्रविधि मार्फत गर्न सकिने अवस्था आयो होइन। चिप्सहरूबाट काम गर्ने, डाटाबाट काम गर्ने युग आयो आएन। यो युगले हिजोको उत्पादन प्रणाली परिवर्तन गर्यो र नयाँ उत्पादन प्रणालीमा हामी प्रवेश गरिसकेपछि यसले नयाँ अवसरहरू पनि सिर्जना गर्यो युवाहरूलाई। अहिलेका पढेलेखा युवाहरू, ब्याचलर्स पुस्ताहरू, मास्टर डिग्री गरेका पुस्ताहरू, पढेका पुस्ताहरू, स्नातक पुस्ताहरूलाई विभिन्न खालका अवसरहरू आए। यहाँभन्दा अलि बाहिर बढी अवसरहरू आए। त्यो त सामाजिक सञ्जाल मार्फत, मिडिया मार्फत, सूचना प्रविधि मार्फत ती अवसरहरू अमेरिका भएको अवसर यहीँ तपाईँको घरबाट बसेर अमेरिकामा आइटीको काम गर्न सक्नुहुन्छ आज। त्यो कारणले गर्दाखेरि मानिसहरू अवसरको खोजीमा जाँदाखेरि यहाँ 20,000 मासिक कमाएर घर खर्च चल्थ्यो भने त्यही अलिक पल्तिर इन्डिया जाँदाखेरि 50,000 आइसी आइने भयो। त्यही मान्छे अवसरको निम्ति अलिक बढी लाभ हुन्छ भने इन्डिया पुग्छ। इन्डियामा 50,000 हुन्थ्यो भने अलि युरोपतिर जाँदा लाख कमाउने भयो। युरोप मान्छे त अवसर जहाँ बढी फाइदा हुन्छ, जहाँ बढी सेलेरी हुन्छ, बेनिफिट हुन्छ, त्यहाँ त मान्छे जान्छ, स्वाभाविक कुरा हो। त्यस कारणले यो स्वाभाविक प्रक्रियालाई चाहिँ युवा पलायनको मुद्दासँग जोडेर अथवा युवा पलायन भन्ने कुरा होइन, युवा अवसरको निम्ति गए, युवाहरूले अझै बढी इन्करेज, आफ्नो नलेज इन्करेज गर्नको निम्ति गए, युवा अलिक बढी इन्कम गर्नको लागि बाहिर गए। यो यहाँ काम नपाएर लम्पट भएर बेरोजगार भएर हल्लिएर गएको त होइन। त्यस कारणले आज गाउँमा हेर्नुहोस्, दिनको 1500 सेलेरी दिन्छु, काम गर्न ज्यामी आ भनेर गाउँका चाहिँ विकास निर्माणका बाटो पुल पुलिसा गराउनुको लेबरहरू छैनन् आज। के का कारणले भन्नुहोस् त?
ती युवाहरू फर्केन,
यहाँ काम नभएर हो त त्यो होइन। त्यही म निरपेक्ष यसलाई काम नभएर यो सत्ताले, शक्तिले, राजनीतिक दलहरूले सरकारमा गएका बेला काम नगरेर युवा बेरोजगार भएर पलायन भएका भन्ने कुरा त्यो होइन। अवसरको निम्ति पलायन भए यो हुन्छ, यो चल्छ यो संसार।
विदेशमा दुःख पाएर,
हिजो पनि हाम्रा पुर्खाहरू घुम्दै घुम्दै हिँड्थे, आज पनि हिँडिरहेका छन्। हिजो पैदल ढुङ्गामा चढेर हिँड्थे पनि आज जहाज मार्फत, रेल मार्फत जान्छन्, स्वाभाविक कुरा हो।
विदेशमा जसरी दुःख गर्नुपर्छ नि, त्यो दुःख पाएर फर्केका युवाहरूमा आक्रोश बढी छ कि पुरानो दलहरूप्रति।
अहिले यो भएको के हो भने
तर ती युवाहरू चाहिँ चुनावमा उठिरहेका छन्। प्रतिस्पर्धा कस्तो छ?
म युवाहरूलाई हेर्नुहोस्, यो युवाहरूलाई म निरपेक्ष आलोचना गर्दिनँ, प्रश्न गर्ने युवाहरूलाई अधिकार छ। जसले युवाहरूले राजनीतिक पार्टीका नेताहरूलाई यसरी प्रश्न गर्न सक्नु भएको छ आज, यो लोकतन्त्रको अवसर पनि हो। म खुसी छु यसमा। नेताहरू हामी कोही रिसिन पर्दैन, आलोचना गर्ने साथी हो, आलोचक सबभन्दा नजिकको मित्र ठान्नुपर्छ भन्ने मान्यता राख्छु मैले। त्यस कारणले गर्दाखेरि हिजो चाहिँ तपाईँको आलोचना गर्न नसक्ने, प्रश्न गर्न नसक्ने मान्छेले आज प्रश्न गर्न सक्ने, यो त हाम्रो लागि गौरव र अवसरको विषय हो। यसबाट हामीले शिक्षा लिनुपर्छ। यसको अर्थ यो होइन कि नेताहरूलाई आजका युवाहरूले विदेश बसेर काम गरेर गाली दुःख पाएर काम गरे भन्ने कुरा त्यो होइन। यहाँ दुःख छैन, घरमा गाई बस्तु पाल्दा घाँस काट्नु पर्दैन, दुःख हुँदैन यहाँ, मेलापात गर्नु पर्दैन यहाँ, खेतीपाती गर्नु पर्दैन यहाँ, यहाँ उकाली ओह्राली गर्नु पर्दैन यहाँ। त्यो त काम त श्रम हेर्नुहोस्, मुख्य कुरा श्रम हो, मान्छेलाई गतिशील बनाउने कुरा, समाजलाई विकासमा अगाडि लानको निम्ति मान्छेले प्रयोग गर्ने मान्छेको श्रम नै महत्त्वपूर्ण हुन त अहिले विज्ञान प्रविधि यन्त्रहरू पनि आए, तर यन्त्र पनि मान्छेको मस्तिष्क श्रमले अथवा चाहिँ हातले परिचालन गर्नुपर्ने हुन्छ।
16 घन्टा 18 घन्टा त्यो
त्यसले हात मुख्य कुरा हो श्रमको निम्ति। त्यस कारणले गर्दा अहिले दुःख पर्यो भनेर चाहिँ धारे हात लाएर गाली गर्ने, दुःख जहाँ पनि गर्नुपर्छ, राष्ट्र निर्माणको निम्ति गर्नुपर्छ। श्रम बगाउनु, श्रम लगानी भनेको त्यहाँ सङ्घर्ष घर्षण हुन्छ, घर्षण त्यहाँ अलिक पीडा हुन्छ, त पीडापछि गति पैदा हुने कुरा त विज्ञानको नियम हो। त्यस कारणले गर्दा यो अलि युवाहरूले अलिकति बढी बहकिएर पुराना दललाई गाली गर्ने नाममा क्रान्तिकारी भइन्छ भन्ने कुरा अथवा नयाँले मात्रै सबै देखेको त राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ शक्ति रूपमा उदय थियो, गृहमन्त्री उपप्रधानमन्त्री भएर रवि लामिछाने सरकारमा जानुभएको थियो, के के गर्नुभयो त? नेकपा एमाले समिति सरकार थियो, समीक्षा गर्नु पर्दैन।
नयाँ पार्टी कति चुनौती
त्यसले अहिले पुराना मात्रै खराब हुन् नयाँ ठिक हुन्छ भन्ने कुरा गलत हो। यो चाहिँ राजनीति विज्ञान विरोधी नियम हो। ठिक छ, पुराना खराब छ भने मतदानमा खराब मान्छे उठेका छन् भने मतदान प्रयोग गर्नुहोस्, यदि खराब नै हो भने मतदान नगर्नुहोस्, त्यो जुनसुकै पार्टीको होस् हराइदिनुहोस्।
हराइदिनुहोस्।
तर के हो भने पुरानालाई निरपेक्ष आलोचना गरेर नयाँ मात्रै ठिक हो भन्ने कुरा, पुराना बिना नयाँ बाउ आमा बिना छोरछोरी जन्मिन्छ त जन्मिन्न।
अब नेकपा एमालेको लागि नयाँ पार्टीहरू, नयाँ जो उम्मेदवारहरू छन् नि, पहिलो पटक उम्मेदवारी दिएकाहरू, यी कति चुनौतीपूर्ण हुन्छन् छन्?
यो राजनीतिक प्रणालीमा प्रतिस्पर्धामा कुनै पनि दल चुनौती होइन, त्यो एउटा प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने सवालमा त्यो त एउटा अवसरको रूपमा त्यसलाई लिनुपर्छ। दलहरूले आफूलाई आफ्ना कमी कमजोरी सच्याउने मौका पाउँछन्, नेतृत्वले आफूलाई सच्चिने अवसर पाउँछ र प्रतिस्पर्धामा माझिनको निम्ति त जनताका माझमा जान पर्यो। जनताका माझमा प्रतिस्पर्धा गर्दाखेरि त आफूलाई श्रेष्ठ कहलाउनुको निम्ति त मेहनत गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने चुनौती होइन, यो एउटा चाहिँ सुअवसरको रूपमा लिएर हामी अगाडि बढ्नुपर्छ। अहिले नयाँ पुराना सबै शक्तिहरू एजेन्डा विहीन भएर होइन, मूलधारका राजनीतिक पार्टी अथवा नयाँ पार्टीहरू सबै देश र जनताको जिम्मेवार भएर दीर्घकालीन प्रकृतिका मूर्त राष्ट्रिय एजेन्डामा 1 2 3 4 5 6 7 भएर एजेन्डा अगाडि सारेर प्रतिस्पर्धा गरौँ। प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने सन्दर्भमा जनताका अभिमतहरू निर्णायक हुन्छन्। ती जनताका अभिमतहरूलाई मान्नु नै लोकतन्त्रको सुन्दरता हो भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, अवसरको लागि धन्यवाद।